मोटरसाइकल गाडी पार्किङ गरेर खान पाएका थिए नि अहिले ट्यापेहरूले। ट्यापेहरूलाई अधिकारको बारेमा के थाहा हुन्छ र? त्यस कारण उनलाई काम गर्न दिनुपर्छ नि।
त्यसमा अहिले विरोध गर्नेहरू ट्यापे हुन्।
कसले मुलुक बनाउने होइन, कसले मुलुक बनाउने त? कसले बनाउने यो मुलुक? न स्थानीय तहलाई विश्वास छ, न प्रदेशलाई विश्वास छ, न सङ्घलाई छ। कसैले गर्छु भन्दा पनि गर्न नदिने, यो गलत हो। धन्यवाद।
एउटा यो न्यु रोडको विषयमा पनि बोलिदिनुहोस् न जाँदा जाँदै, त्यो किनभने अदालतको आदेश आइसकेपछि पनि काम गर्न पाएनन् के,
न्यु रोड राम्रो हुनुपर्छ, राम्रो हुनुपर्छ, काम पनि गर्नुपर्छ, राम्रो पनि हुनुपर्छ।
राम्रो हुनुपर्छ तर काम गर्न पाएनन् के मेयरले,
हामी सबै त्यहाँ गएर सपिङ गर्नुपर्छ, पैसा हुनेहरूले घुम्न जानुपर्छ होइन।
आदेशपछि पनि रोकियो क्या त्यहाँ।
बेलुका बेलुका बत्ती राम्रो बनाइदियो भने मान्छे घुम्न जान्छन्। रविजी सरकारबाट हट्ने बित्तिकै के अमेरिकै गएर बस्ने हुनुभएछ त? उहाँकै अगाडि खोलौँला नि, उहाँलाई साक्षी राखेर खोलौँला।
खोल्नु चाहिँ हुन्छ।
उहाँले के के गर्नुभएको थियो हाम्रो अहिलेको गृहमन्त्रीलाई उहाँले बताउनु होला, ब्रिफिङ गर्नु होला।
नमस्कार, धन्यवाद तपाईँलाई धेरै धेरै। धेरै थरी कुराहरू आइरहेका छन्, उठिरहेका छन् होइन। ठुलो दल र दोस्रो ठुलो दल, पहिलो ठुलो दल दोस्रो ठुलो दल मिलेर सरकार बनाएका छन्। अब यो विषय त अलि पुरानै भइहाल्यो, चर्चा योभन्दा अगाडि नै भयो, तर तपाईँसँग भेट पहिलोचोटि भयो। यति गर्दा पनि असफल भयो भने के हुन्छ? 4 महिना टिकेन मानिलियो, मेटमणि चौधरीले भने जस्तै
होइन, सफल कहिले भएछ र तपाईँ असफलताका कुरा गर्नुहुन्छ? सफलता भनेको के, असफलता भनेको के? जुन देशमा 25% बच्चाहरू जन्मदा पुड्का जन्मिन्छन् पौष्टिक आहार नभएर, जुन देशको पासपोर्ट तलबाट 5-6 पर्छ अन्तर्राष्ट्रिय क्षेत्रमा, जुन देशमा तपाईँलाई स्किल मेन पावर तलबाट सेकेन्डमा पर्छ, जुन देशमा युवाहरू नेपालमा बस्दैनन्, त्यो के सफलता भएको थियो र? र कसैले पनि यिनीहरूले गर्छन् भनेर आश गर्दैनन्। न्यारेटिभ खतम भयो भन्ने
नबिगार्दै हुन्थ्यो भन्ने छ, बनाइदिए हुन्थ्यो भन्ने छैन।
छ। अब यसलाई हामीले कसरी बनाउन सकिन्छ भन्ने सोच हो। यसो गरे बन्छ कि भन्ने हो, माओवादी र काङ्ग्रेस मिलेर बन्छ कि भन्ने हो, एमाले र काङ्ग्रेस मिलेर बन्छ कि भन्ने न हो, विभिन्न उपाय न हो।
अवश्य।
त्यसकारणले बन्छ कि भनेर यो खोजेको हो। त्यसकारण तपाईँको प्रश्न के भन्ने कुरा र के बन्यो छ र के बिग्रिएको कुरा गर्नुहुन्छ भन्ने मलाई लाग्छ। ल अरू
अनि जस्तो कङ्ग्रेसले त पहिला रवि लामिछानेको कुरा गरौँ, रासोपा सभापति रवि लामिछानेले भन्नुभएको छ 5 महिनाको जिम्मा बरु म लिन्छु, त्योभन्दा अगाडिको 34.5 वर्षको जिम्मा त तपाईँहरूले लिनु पर्यो भनेर भन्नुभएको छ।
अब तपाईँलाई म भन्न चाहन्छु, म 5.5 वर्ष जेल बसेको हुँ, अनगिन्ती किटाइ खाएको हुँ, गणेश मान्जी किसुनजी गिर्जाउसित म सँगै देशभरि घुमेको हुँ।
के छ टिप्पणी?
कसले के भन्यो भन्ने कुरा छोडिदिनुहोस्, कसले जिम्मा लिने भन्ने कुरा छोडिदिनुहोस्। यिनी कुरा गरेर मुलुक बन्दैन।
नै हामी आएपछि बिग्रिएको हो भने मलाई भन्नुहोस्, तर तपाईँहरू हुँदा के हो भन्ने कुरो।
म व्यक्ति सुन्नु, मैले व्यक्तिको बारेमा कमेन्ट पनि गर्दिनँ। अहिले नेपालमा भएका व्यक्तिको विचार पनि मैले बोक्दिनँ, किनभने all
एमाले र कम्युनिस्टको प्रवृत्तिको बारेमा गर्नु नि त, एमाले र कङ्ग्रेसको
are the tested. Test भएर अवसर पाउँदा बनाउन नसक्ने मान्छेहरूको धेरै मलाई विश्वास पनि छैन। अब अगाडि बनेर गएर हामीले मुलुक बनाउन सक्छौँ कि भन्ने कुरा जो छन् मैले सदनमा एक दिन बोल्छु। अझै पनि आशा जगाउने ठाउँ छ, अहिले अझै पनि विश्वास जगाउने ठाउँ छ, अझै पनि मुलुक बनाउने ठाउँ छ। ओ मुलुक बनाउन धेरै समय लाग्दैन भन्ने कुरा म राख्छु। त्यसकारण तपाईँहरू सबै पत्रकारहरूलाई आग्रह गर्न चाहन्छु, जो नेगेटिभ भइरहेछ यसलाई रोकौँ। र यदि अब पनि लिडरहरूले गर्छौँ भनिरहेछन् नि, 35 वर्ष भएन अब गर्छौँ भन्ने कुरा त नयाँ जेनेरेसनले त आश गरेर प्रश्न गर्छ नि, मलाई गर्छ प्रश्न, ठुला कुरा गर्छ, 35 वर्ष भएन अहिले गर्छस् भनेर तपाईँहरूले पनि सोध्न सक्नुहुन्छ होइन।
कसरी बुझ्छ? हो, देखा होइन हामीले।
त्यस कारणले हेरौँ, वेट, केही समय वेट गरौँ।
जस्तो
नीति के ल्याउँछ अब सरकारले? भोलि तपाईँ बिरामीलाई के दिन्छ, विदेशबाट आउने गएका युवाहरूलाई नेपाल आउन के योजना ल्याउँछ छ नि त, त्यसलाई हेरेर गरौँ।
त्यही
ल
तपाईँ आफै कतिको आशावादी हुनुहुन्छ?
एउटा न्यु रोडको विषयमा अलिकति थोरै थोरै न्यु रोडको विषयमा बोलिदिनु।
तपाईँ आफै किनभने सरकारको नेतृत्व तपाईँको पार्टीले गरिरहेछ।
न्यु रोडको विषयमा के बोलिदिनु भने तपाईँ त विषयसँग जानकारै हुनुहुन्छ, तैपनि एकजना दुईजना माननीय जानकार नभएको कारणले म भनिदिन्छु कि बालेनले सडक पेटी फराकिलो बनाउन खोजे, त्यसपछि त्यहाँ अवरोध भयो, अदालत गए, अदालतको आदेश आयो महानगरलाई काम गर्न दिनु भनियो, अधिकार क्षेत्र महानगरकै हो भनियो। त्यसपछि पनि सडक पेटी फराकिलो गर्न पाएनन्, त्यहाँ रमिता छ। सरकारमा तपाईँहरू हुनुहुन्छ, गृह मन्त्रालय तपाईँहरूको हो, सुरक्षाको प्रत्याभूति दिनुपर्ने सबै थोक त्यो अदालतको आदेशको कार्यान्वयन गराउनु पर्ने तपाईँहरूले हो। यो किन रमिता? यो रमिताले तपाईँहरूलाई दुखाउँछ दुखाउँदैन? यहाँ हिर्काउँछ हिर्काउँदैन?
म यो संविधानको हस्ताक्षर गर्ने व्यक्ति हुँ। बनाउँदा दरबारको अधिकार र सिंहदरबारको अधिकारले न्यु रोड देखेन, कर्णाली देखेन भनेर हामीले डिसेन्ट्रलाइज गरेको। काठमाडौँ भेलीलाई कस्तो गराउने, कस्ता सडक बनाउने, कस्ता रुख लगाउने, कस्ता हस्पिटल बनाउने भन्ने कुरा काठमाडौँ महानगरपालिकाको अधिकार हो, स्थानीय सरकारको अधिकार हो।
स्थानीय सरकार भनौँ, ततै
यसका निम्ति हस्तक्षेप गर्नु, गलत कुरा गर्नु भनेको आफूले बनाएको संविधान नबुझ्नु हो। त्यस कारणले यो हस्तक्षेप गर्न हुँदैन, उनीहरूलाई काम गर्न दिनुपर्छ। सोभरेन महानगरपालिका हो, सोभरेन गाउँपालिका हो, सोभरेन नगरपालिका हो, सोभरेन उपनगरपालिका हो। त्यस कारणले यसमा कुनै दुई मतै छैन, उनीहरूलाई काम गर्न दिनुपर्छ।
तर हेर्नुहोस् न, अहिले डोजर नै फर्काउनु पर्ने अवस्था आयो।
सिद्धो।
तपाईँहरूकै सरकारको गृहमन्त्री तपाईँकै पार्टीको साथ दिएनन् भन्ने कुरा आइसक्यो उताबाट।
यहाँ होइन, मैले गृहमन्त्रीलाई बालेनजी र गृहमन्त्री बसेर कुरा गर्न पर्यो। तपाईँलाई मोटरसाइकल गाडी पार्किङ गरेर खाना पाएका थिए नि अहिले ट्यापेहरूलाई अधिकारको बारेमा के थाहा हुन्छ र? त्यस कारण उनलाई काम गर्न दिनुपर्छ नि।
त्यसमा अहिले विरोध गर्नेहरू ट्यापे हुन्।
कसले मुलुक बनाउने हो? होइन, कसले मुलुक बनाउने त? कसले बनाउने यो मुलुक? न स्थानीय तहलाई विश्वास छ, न प्रदेशलाई विश्वास छ, न सङ्घलाई छ। कसैले गर्छु भन्दा पनि गर्न नदिने, यो गलत हो। धन्यवाद।
एउटा यो न्यु रोडको विषयमा पनि बोलिदिनुहोस् न जाँदा जाँदै, त्यो किनभने अदालतको आदेश आइसकेपछि पनि काम गर्न पाएनन् के,
न्यु रोड राम्रो हुनुपर्छ, राम्रो हुनुपर्छ, काम पनि गर्नुपर्छ, राम्रो पनि हुनुपर्छ।
राम्रो हुनुपर्छ तर काम गर्न पाएनन् के मेयरले,
हामी सबै त्यहाँ गएर सपिङ गर्नुपर्छ, पैसा हुनेहरूले घुम्न जानुपर्छ होइन।
आदेशपछि पनि रोकियो क्या त्यहाँ।
बेलुका बेलुका बत्ती राम्रो बनाइदियो भने मान्छे घुम्न जान्छन्,
बाटो चाहिँ ठुलो हुनुपर्छ कि हुनु पर्दैन त्यो भनिदिनु न।
पर्यटकीय गतिविधि पनि बढ्छ होइन, पर्यटकीय गतिविधि बढ्छ।
नै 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 सडक पेटी
राम्रो बनाउनु काठमाडौँ, राम्रो झिलिमिली बनाउनु,
के रमिता भयो के काम गर्नै दिएनन् भन्ने, त्यहाँ हेर्नु न पुरै रमिता छ।
त्यहाँनिर जस्तो एमाले प्रत्यक्ष रूपमा नभए पनि त्यहाँ एमाले चलखेल गरेर राजनीति
काठमाडौँ झिलिमिली बनाउने के।
स्किप गर्नु होला, ठिक छ, धन्यवाद।
रविजी सरकारबाट हट्ने बित्तिकै के अमेरिकै गएर बस्ने हुनुभएछ त? उहाँकै अगाडि खोलौँला नि, उहाँलाई साक्षी राखेर खोलौँला। उहाँले के के गर्नुभएको थियो हाम्रो अहिलेको गृहमन्त्रीलाई उहाँले बताउनु होला, ब्रिफिङ गर्नु होला, कहाँ पुगेको थियो, के गर्न खोज्नु भएको थियो,
उहाँले भने जस्तो बन्दा चाहिँ भएको हो कि होइन भन्ने हो।
त्यो चाहिँ त्यो उहाँले बताउनु होला नि। उहाँ भागेर अमेरिकै गएर बस्ने त होइन होला, उहाँकै अगाडि जे गर्नुपर्ने हो गर्छौँ नि हामी, उहाँलाई साक्षी राखेरै गर्छौँ नि।
उहाँले संसदको रोस्टमबाटै भन्नुभएको छ, अमेरिका गएर भन्नुभएको छैन।
त्यही त, संसदको रोस्टमबाटै उहाँलाई पनि भन्नु होला नि हामी।
उहाँले 5 महिनाको जिम्मा म लिन्छु, 34.5 वर्षको जिम्मा चाहिँ तपाईँहरूले लिनुहोस् भनेर भन्नुभएको छ। यसमा चाहिँ के छ टिप्पणी?
ठिक छ, 5 महिनाको जिम्मा उहाँलाई दिउँ न त हामी सबै मिलेर होइन।
जस्तो मान्यज्यू दुई ठुला शक्ति मिले अब चाहिँ परिवर्तन हुन्छ, यो अस्थिरता अथवा आर्थिक चाहिँ छलाङ मारिन्छ भन्दै गर्दा आउन नपाई तपाईँहरूलाई चाहिँ 8 अर्ब विद्युत बक्यौता किन चाहिँ त्यो मिना दिनुपर्ने अवस्था भयो 60वटा व्यापारीलाई मात्रै? कि कतै अधिवेशनको बजेटका लागि दुई ठुला राजनीतिक दल तयारी हो?
यस्तो हो, अब तपाईँ त्यो दोस्रो प्रश्नमा नजानु, तपाईँको नियत खराब बुझिन्छ।
सुरुकै
दोस्रो प्रश्नमा जानुभयो भने
ल, सुरुकै टुङ्ग्याइदिउँ,
पहिलो प्रश्नको उत्तर
पहिलो प्रश्नको म जवाब दिन्छु।
सुरुमै टुङ्ग्याइदिउँ।
अब यो डेडिकेटेड लाइन, फिडर लाइनको बारेमा धेरै पहिलेदेखि केही बहसहरू छ, विवादहरू छ। त्यसमा व्यापारीहरूको पनि केही तर्क छ, विद्युत प्राधिकरणको पनि केही तर्क छ। हाम्रो भनाइ के हो भने अब विशेष बेलामा व्यापारीहरूलाई सेवा सुविधा पनि दिनुपर्छ, किनभने उनीहरूको कारणले नै थुप्रै रोजगारीहरू पनि सिर्जना भएको छ। कुनै बेला कहिलेकाहीँ भनौँ न, अब भूकम्पको बेला, नाकाबन्दीको बेला अथवा चाहिँ तपाईँको कोरोनाको बेलामा हामीले त घोषणै गरेका छौँ, व्यवसायीहरूलाई विभिन्न छुट दिने त घोषणै गरेका छौँ। अब त्यस्तो छुट पनि व्यवसायीले पाउँदै आउनुभएको छ। त्यसैले हाम्रो भनाइ के छ भने विद्युत प्राधिकरणको बक्यौदा पनि उठ्ने, व्यवसायीहरूलाई पनि सेवा सुविधा उपलब्ध हुने के उपाय निस्किन सक्छ त्यो उपाय निकाल्नुपर्छ। अब कतिपयले बाहिर प्रचारबाजी ज्यादा गरेका छन् होइन। अब नेपाल विद्युत प्राधिकरणका एमडी हुनुहुन्छ होला कुलमानजी, अब प्रधानमन्त्री के हुनुहुन्छ उहाँ?
हुनुहुन्छ।
हुनुहुन्छ होइन।
हुनुहुन्छ भने के होला भन्नु।
उहाँले प्रधानमन्त्रीसँग भएको छलफल, प्रधानमन्त्रीसँगको एउटा त्यो टप लेभलको छलफललाई
सार्वजनिक गर्ने कि नगर्ने भन्ने।
सार्वजनिक गर्ने, बाहिर ल्याएर चाहिँ छताछुल्ल गर्ने कुरा होइन। त्यो लेभलको छलफल हो कि होइन, भोलि प्रधानमन्त्री कार्यालयले पनि त्यो कुरा स्पष्ट गर्ला नि त, होइन? उहाँले के भन्नुभएको थियो, प्रधानमन्त्रीले के भन्नुभएको थियो भन्ने कुरा स्पष्ट गर्ला। त्यसैले त्यसरी एउटा जिम्मेदार सरकारको कर्मचारी हो नि त उहाँ त, सरकारको कर्मचारीले प्रधानमन्त्रीसँग भएको छलफलका कतिपय विषयवस्तुहरूलाई, संवेदनशीलताहरूलाई ख्याल गर्नुपर्छ र मुलुकलाई चाहिँ तपाईँ व्यवसायी र व्यवसायी विरोधी अथवा व्यवसायी पक्षधर र अर्को विरोधी जस्तो ढङ्गले विभाजित गर्ने काम गर्नु हुँदैन, त्यो त राम्रो होइन।
गोपनीयतालाई मान्नु।
म हाम्रो पार्टीको तर्फबाट भन्न चाहन्छु कि विद्युत प्राधिकरणको बक्यौता पनि उठाउनुपर्छ, व्यवसायीहरूको पिरमार्ग पनि हेर्नुपर्छ,
हस्,
हस्,
त्यो बाटोबाट हामी
धन्यवाद।
धन्यवाद धन्यवाद धन्यवाद।
समाधान खोज्नुपर्छ।